नमस्कार दर्शकवृन्द, उपस्थित भएकी छु यहाँहरूको माझमा म लक्ष्मी गौतम र यस समय मैले एउटा कविता वाचन गर्ने सोचले यहाँ उपस्थित भएकी छु। र यहाँ आज मेरो कविताको शीर्षक रहेको छ, हो हामी नेपाली वीर गोर्खाली। हो हामी नेपाली वीर गोर्खाली। र विशेष यो कविता चाहिँ म डेडिकेट गर्न चाहन्छु, अहिले एकदमै सामाजिक सञ्जालमा उहाँ फेमस हुनुहुन्छ, उहाँको नाम छ सीमा सुवेदी श्रेष्ठ। सीमाजी, म आशा गर्छु तपाईँले यो कविता हेरेर थाहा पाउनुहुनेछ वीर गोर्खालीको इतिहास के थियो र वीर नेपाली कसरी वीर नेपाली भए भनेर। अनि जुन एउटा बोलीले बोल्न सजिलो छ तर वीर गोर्खालीको उपाधि त्यति सजिलै आएको छैन, तपाईँले यो बुझ्न जरुरी छ। र मेरो कविता सुरु गर्नुभन्दा अगाडि सीमाजी, मलाई पनि चित्त नबुझेको कुरा म राख्न चाहन्छु। जुन तपाईँले भन्नुभयो इन्डियामा आएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भाँडा माझ्नुहुन्छ भनेर, साँच्चै नै मलाई त्यस बखत मात्रै थाहा भयो कि इन्डियामा त्यस्ता व्यक्ति पनि रहेछन् जो चाहिँ भाँडा नमाजिकन खाना खाँदा रहेछन्, जुठो भाँडामै भन्ने कुरा पनि म सोच्न बाध्य भएँ, किनभने तपाईँ आफैले नै हामीलाई सोच्न बाध्य बनाउनु भयो। र यसरी हेपेर बोल्नु, तपाईँलाई अलिकति अरूलाई यसरी हेपेर बोल्नु भनेको साँच्चै नै तपाईँले अरूलाई इज्जत गर्नुभएको होइन। अनि तपाईँ आफै चाहिँ कसरी इज्जत अरूको चाहनुहुन्छ त? तपाईँले अर्को कुनै भिडियोमा भनेको मैले सुने, मलाई दुई तीनजना नेपालीले नराम्रो गरेको व्यवहारले गर्दा आज मैले यस्तो कुराहरू भने भनेर भन्नुभयो। आज तपाईँले जुन कुरा चित्त बुझेको छैन ती व्यक्तिहरूको लागि टार्गेट गर्ने खोज्दाखेरि आज 3 करोड नेपालीको हृदयबाट तपाईँ बाहिरिनु बाध्य हुनुभयो र त्यसको सम्पूर्ण कारण तपाईँ आफै हुनुहुन्छ। अनि अर्को कुरा तपाईँले भन्नुभयो भूकम्पमा इन्डियाले राहत दियो अनि सहयोग गर्यो भन्ने कुरा ठिक छ, हामी मान्छौँ तपाईँहरूको सहयोग मात्रै होइन, विभिन्न देशहरूबाट सहयोग आए, किनभने नेपाललाई त्यतिखेर एकदमै सहयोगको जरुरत थियो। र यस्तो किसिमको प्राकृतिक प्रकोप भनेको नेपालमा मात्र होइन, भोलि इन्डियामा पनि हुनसक्छ, अरू देशमा पनि हुनसक्छ, धेरै क्षति हुनसक्छ र त्यो समय हामीलाई एकअर्काको सहयोगको एकदमै सहयोग एकदमै चाहिन्छ र यसरी अरूलाई होच्याउनु एकदमै राम्रो होइन। सीमा सुवेदीजी, तपाईँ त एउटा स्ट्याटसमा पुग्नुभएको मान्छे र यसरी बोल्दाखेरि आज आफै एक स्टेप तल झर्नु भएको छ। मैले धेरै बोल्नु पर्दैन, सायद हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले तपाईँलाई धेरै सन्देश दिइसकेका छन् र तपाईँले त्यो गिल्टी फिल पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ। तर मेरो उद्देश्य यहाँ तपाईँलाई गाली गर्नु होइन, न त मैले तपाईँलाई गाली नै गरेको छु, तर मैले एउटा कविता लिएर आएको छु विशेष तपाईँको लागि र यो कविताले चाहिँ नेपाली पहिचान र गोर्खाली पहिचानलाई रिप्रेजेन्ट गर्नेछ। पक्कै पनि सुनेर म तपाईँको चाहिँ एउटा कमेन्टको आशा गर्दछु। हुन्छ, म ढिलो नगरिकन अब कविता सुरु गर्छु, जहाँ मेरो कविताको शीर्षक छ हो हामी नेपाली वीर गोर्खाली। जुन कविता सुरु हुन्छ यसरी।
डरछेरुवा हुनुभन्दा मर्न जाति, डरछेरुवा हुनुभन्दा मर्न जाति भन्ने सिद्धान्त छातीमा टाँसी, डरछेरुवा हुनुभन्दा मर्न जाति भन्ने सिद्धान्तलाई छातीमा टाँसी, ढाका टोपी शिरमा पहिरी, ढाका टोपी शिरमा पहिरी, 18 इन्च लामो खुकुरीलाई कम्मरमा भिरी संसारमा शान्ति स्थापना गर्न, संसारमा शान्ति स्थापना गर्न सफल भनी चिनिएको जाति, नाममा नै त्यस्तो गौरव, सम्मान र सद्भाव बोकेको हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली। 200 भन्दा लामो अक्षरूपी बिउ रोप्दै, 200 भन्दा लामो अक्षरूपी बिउ रोप्दै बेलायत लगायतका कैयौँ मुलुकहरूमा, 200 भन्दा लामो अक्षरूपी बिउ रोप्दै बेलायत लगायतका कैयौँ मुलुकहरूमा आफ्ना ती मेहनती दुई पाखुरा र 10 नङ्ग्राहरूलाई खियाउँदै, आफ्ना ती मेहनती दुई पाखुरा र 10 नङ्ग्राहरूलाई खियाउँदै धरतीका पानालाई सम्याउन, आफूलाई मरेर देशलाई विजय दिलाउन, आफू मरेर देशलाई विजय दिलाउन पारिवारिक मोहलाई त्यागी, पारिवारिक मोहलाई त्यागी जस्तो सुकै दुःख अनि कष्टहरूमा ती शब्दविहीन भए बिलाएका हृदयहरूमा, ती शब्दविहीन भई बिलाएका हृदयहरूमा हाँसो गाभ्दै, ती शब्दविहीन भई बिलाएका हृदयहरूमा हाँसो गाभ्दै खुकुरीलाई मैदानमा सार्दै, खुकुरीलाई मैदानमा सार्दै नेपालीको पहिचान दिने हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली।
इतिहासका प्रत्येक पानाहरूमा, इतिहासका प्रत्येक पानाहरूमा वीरत्वको उपाधिले चिनिएको, इतिहासका प्रत्येक पानाहरूमा वीरत्वको उपाधिले चिनिएको, विश्वमा सगरमाथा झैँ उच्च शिर पारी, ढाका टोपी शिरमा पहिरी, सफेद दौरा सुरुवालमा सजिएको, अरूको कुभलो नचिताउने, अरूको कुभलो नचिताउने, सके खुल्ला हृदयले दिने, नसके नम्रताको पहिचान लेखाउन सफल हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली। राष्ट्रियतालाई टुक्राउन होइन, राष्ट्रियतालाई टुक्राउन होइन तर जोड्न, राष्ट्रियतालाई टुक्राउन होइन तर जोड्न, अशान्ति असुरक्षामय वातावरणमा सुरक्षा प्रदान गर्न, जस्तो सुकै दुःख कष्ट आपत र विपदमा पनि हाँसो सार्दै देशको गरिमामय ताजलाई फरफराउने, देशको गरिमामय ताजलाई फरफराउने, नेपाल हाम्रो जन्मभूमिलाई साहसीपूर्ण शैलीका साथ विश्वमाझ ढकमकाउने, नेपाल हाम्रो जन्मभूमिलाई साहसीपूर्ण शैलीका साथ विश्वमाझ ढकमकाउने, शान्तिको छहारीलाई संसारमा चिनाउने हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली। जस्तो सुकै दुःख कष्ट आपत र विपदमा पनि हाँसो सार्दै देशको गरिमामय ताजलाई फरफराउने, नेपाल हाम्रो जन्मभूमिलाई साहसीपूर्ण शैलीका साथ विश्वमाझ ढकमकाउने, शान्तिको छहारीलाई संसारमा चिनाउने हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली। डरछेरुवा हुनुभन्दा मर्न जाति, डरछेरुवा हुनुभन्दा मर्न जाति भन्ने सिद्धान्त छातीमा टाँसी, ढाका टोपी शिरमा पहिरी, 18 इन्च लामो खुकुरी कम्मरमा भिरी संसारमा शान्ति स्थापना गर्न, संसारमा शान्ति स्थापना गर्न सफल भनी चिनिएको जाति, नाममा नै त्यस्तो गौरव सम्मान र सद्भाव बोकेको हो हामी नेपाली वीर गोर्खाली, हो हामी नेपाली वीर गोर्खाली, हामी नेपाली वीर गोर्खाली। धन्यवाद दर्शकबिन, म आशा गर्छु हजुरहरूलाई मेरो यो सानो कविता मन परेको छ र म आफू स्वयं पनि नेपाली हुनुमा एकदमै गौरव गर्छु र साहसले भन्छु हामी वीर नेपाली गोर्खाली हौँ र भविष्यमा पनि हामी वीर गोर्खाली नेपाली नै हुनेछौँ। हुन्छ, यदि तपाईहरुलाई मेरो भिडियो यो सानो कविता मन परेको छ भने सेयर गरिदिनुहोस् ताकि सीमा सुवेदी श्रेष्ठज्यूले पनि यो भिडियो हेरेर वीर गोर्खालीको पहिचान इतिहासलाई चाहिँ मनन गर्न सक्नुभएको होस् भन्ने म चाहन्छु र उहाँले मनन पनि पक्कै गर्नुहुनेछ। हस् त, धन्यवाद। बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई शुभ दिन भन्न चाहन्छु। मलाई यसरी समय दिनुभएको लागि धेरै धन्यवाद। हस् त, नमस्कार।